पहिचान भनेको के हो? के हो? केलाई पहिचान भन्ने? हामी सबै नेपाली हौँ, पहिलो पहिचान हाम्रो त्यो हो। हामी धनी भयौँ भने धनी नेपाली, गरिब भयौँ भने दुनियाँले हेप्ने गरिब नेपाली, त्यही हो पहिचान। हामीले राम्रो पढ्न लेख्न पायौँ भने विद्वान नेपाली, पढ्न लेख्न पाएनौँ भने निरक्षर बुद्ध नेपाली। कसले टेर्छ नेपालीलाई? कस्तो पहिचान? हामीले व्यक्तिगत पहिचान बनाउन खोज्यौँ भने व्यक्तिगत पहिचानले कोही सफल हुन सक्दैन। आज स्वाङ नेम्बाङ सफल हुनुभएको छ, एक्लै वीर भएर हो र तमाम जनताले साथ दिएको छ, यत्रो कार्यकर्ता पङ्क्ति लागेको छ, त्यसकारण समूहको कारणले, त्यसकारण पहिचान के हो भन्दा स्वाङ नेम्बाङको झन्डाको, त्यो झन्डाको अर्थ के हो? समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली भनेपछि त्यही हो पहिचान। नेपाल समृद्ध हुनुपर्छ, नेपाली जनता सुखी हुनुपर्दछ। प्रदेशको नाम आदि इत्यादि पहिचानको कुरा होइन, त्यो त प्रदेशको नामको कुरा हो। कुनै जाति विशेषको, कुनै व्यक्ति विशेषको, कुनै थर विशेषको आदिको पहिचानको कुरा होइन प्रदेशको नाम। पहिले पनि प्रदेशहरू पहिले पनि जति बेला बाँडियो त्यसै गरी बाँडिएका हुन्थे। मेची अञ्चल थियो, कोशी अञ्चल थियो, त्यही थिएन र? मेची अञ्चल थियो, कोशी अञ्चल थियो, बागमती अञ्चल थियो, गण्डकी अञ्चल थियो, नारायणी अञ्चल थियो, कर्णाली अञ्चल थियो, सेती अञ्चल थियो, महाकाली अञ्चल थियो, यस्तै त थिए अञ्चल। तसर्थ यो धेरै ठुलो कुरा होइन, यसलाई धेरै संवेदनशील बनाउनु पर्ने केही पनि छैन। साझा नाम राख्दाखेरि केही पनि बिग्रिँदैन। साझा नाम राख्दा अघि स्वामीजीले भन्नुभए जस्तै, उहाँले भन्नुभए जस्तै हामी सयौँ थुङ्गा फुलका एउटै माला नेपाली हौँ। सातैवटा रङ्गका रङ्गीन सुन्दर इन्द्रेणी हौँ हामी। त्यसबाट एउटा रङ अलग भयो भने त्यो त्यस्तो सुन्दर देखिँदैन जस्तो सप्तरङ्गी इन्द्रेणी देखिन्छ। सयौँ रङका बुट्टा भएनन् भने, मैले यो फुल लगाएको छु, यहाँनिर खादा लगाएको हुन्छु, एउटै रङको मात्रै भयो भने त्यति राम्रो देखिँदैन जति विभिन्न रङको हुँदाखेरि देखिन्छ। त्यसो भएर हामी बहुजात छौँ, बहुभाषिक छौँ, हामी विभिन्न भूगोलमा बस्छौँ, कोही डाँडामा बस्छौँ, कोही डाँडाका फेदमा बस्छौँ, कोही हिमाली भेगमा बस्छौँ, कोही तराईका समथर फाँटहरूमा बस्छौँ, कोही भावर क्षेत्रका, चुरे क्षेत्रका अलिक गर्मी उष्ण प्रदेशहरूमा बस्छौँ। बसाइ विभिन्न छ, कोही पूर्व बस्छौँ, कोही पश्चिम बस्छौँ, विभिन्न छौँ। पहिचान के हो भन्दा इलाममा पनि सूर्य चिन्ह जित्यो हो, त्यही हो पहिचान।